चलिया घर पनि टाँठा भए हुने काम।
केन? अब हल्कै लागेको, हल्कै भित्र उखु बलिग्या, खाटार बलिग्या भित्र। अब माथि नमराजहरूका गुरु पनि मरिगएन भित्रबाट, बल्लबाट त पहिन सकिँदैन। तैँले हाम्रोबाट मात्र, तैँले जागिर मात्र पहिन सक्दैन, ओटोबाट पनि जान सक्दैन। आऊ हाम्रो घरभित्र भित्र पनि लाग्यो कि खाटार बलिग्या भित्र 6000 सब एकै पनि नै। तिनीको लाग्यो नै अब दलबहादुर ओ तल न ठुला बल्ल अङ्कलको लाग्यो नै। अनि तलिरा तल्लोबाट धमराचाबाट लाग्यो अरू सब लाग्यो।
कपालको लागि नि।
बल्ल बल्ल हुन्छ हुन्छ।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईहरुको बीचमा दुखद भिडियो लिएर उपस्थित भएको छु। जुम्ला जिल्ला गोठी गाउँमा हिजो अस्ति नै आगलागी भएको छ। त्यहाँका मानिसहरूले त्यो आगोलाई थाम्न सकेका छैनन्। त्यो आगोलाई मार्नको लागि कुनै पनि त्यहाँ स्रोत साधन छैन। त्यहाँ धेरै क्षति भएको छ। त्यहाँका मानिसहरू मरेका छन्। त्यहाँका भएका पुरै गाउँका घरहरू, त्यो गाउँका सम्पूर्ण घरहरू नष्ट भएको छ। हाम्रो देशमा कुनै पनि ठाउँमा त्यस्तो, यदि त्यहाँ दमकलको सुविधा भएको भए सायद त्यहाँका मानिसहरूको ज्यान जाने थिएन। कहाँ गएका छन् हाम्रा राजनीतिज्ञहरू? कहाँ मरिरहेका छन् हाम्रा नेताहरू जो चाहिँ दिन प्रतिदिन नेपाल हडतालमा नेपाल बन्द गर्ने कुरामा अगाडि बढिरहेका छन्? त्यस्ता विकट ठाउँहरूको विकास र निकासको लागि कहिल्यै अगाडि बढिरहेका छैनन्। हाम्रो देश कतातिर गइरहेको छ? आज अमेरिका अन्य देशमा त्यसरी आगलागी भएको हुँदा त्यहाँ कुनै पनि क्षति हुने थिएन। त्यहाँ आगलागी हुँदा बित्तिकै केही न केही स्रोत साधनहरू जुटाइन्थ्यो होला र त्यहाँका मानिसहरूको जिउ ज्यान बचाइन्थ्यो होला। अस्ट्रेलियामा ठुलो आगलागी भएको थियो, त्यहाँ त्यो घटना पनि हामीलाई थाहै नै छ। त्यहाँको मानिसहरू कति सुरक्षित रहेका थिए। त्यहाँको जङ्गल त आगलागी भयो भयो, त्यहाँको जनावरहरू त मरे मरे आगलागीमा, तर त्यहाँको जुन जनशक्ति थियो समुदायलाई चाहिँ त्यहाँको सरकारले बचाउन सफल भयो। आज जुम्ला एउटा कर्णाली अञ्चलमा, कर्णाली प्रदेशमा पर्दछ। त्यहाँका मानिसहरूले यस्ता दुःख खेपिरहनु भएको छ। आज त्यहाँनिर आगलागी हुँदाखेरि त्यो आगो निभाउनको लागि कुनै पनि उपायहरू रचिएको छैन। त्यहाँ एकदमै गाह्रो अवस्था थियो, बाल्टीको पानीले सम्भव थिएन। त्यसैले गर्दाखेरि आगो दनक दनक धन्किरहेको छ। यो भिडियो सामग्री तपाईँको माझमा राख्न चाहन्छु।
टाढा देखा, टाढा गाल गर्न नै खोइ खोइ कसिकन उ गर्नु रहेछ, कसिकन उ गर्नु रहेछ, खै चाहिँ कसिकन उ गर्नु। मान्छे पनि देखा मान्छे। के आऊ यार, हरियो आउन कारण के हो? ऐनावाला होइन त्यो अहिले।
ओके भन।
होइन होइन
भन के भन। भन्नु। ओके भन।
हरियो आएको देखाउने गर्दा हरियो आएको, हरियो आएको आउँदैन अहिले। खै कस्तो
त्यो खाने त्यो अगाडि आइकन छोडिएपछि गुरु त बहिनी छ।
को खाने चाहिँ
नमराज
आऊ।
मगन भर्दै टोकन फोन गरिन्।
हामी गर्न अब देव आन्टीले भनिन्न, आफ्नो बहिनीले फोन गरिकन हामी ढबुरिकन आयौँ। घर घर सफरिकन दाइ भिडियोमा लिएन कहाँ अनि फाइलमा लियो होला। अनि क्यामेरामा लिँदैन है, क्यामेरा कहाँ छ? हो त्यहाँ
हुँदैन के?
पक्रिनु नै थिएँ, फेरि भिडियो नै थिएँ। बल्ल भयो अहिले, भयो सेकेन्ड चलाउ कि नै अहिले भयो नि आएर गर।
होइन बैठैन, माकसम बैठैन। बहिनीले यो पुरै बाल्ने फाल्नु पऱ्यो।
पुरै बाटो बाटो।
बैठैन, आज छैन।